मदन भण्डारी र जीवराज आश्रितलाई मार्नै पर्ने के आइपर्यो र कसरी मारियो त? टीएन प्रधान र रमेश प्रधानको लेख अनुसार कुरा विक्रमसम्म 2048 सालदेखि सुरु हुन्छ, जब तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले इन्डियासँग टनकपुर सन्धि गर्छन्। अब टनकपुर र महाकाली सन्धिबारे त हामीले यसअगाडि भिडियो बनाइसकेकै छौँ, पक्कै पनि हेर्नुभएकै होला। खासमा टनकपुर सन्धि नेपालको स्वाधीनता र संविधान विपरीत थियो। सोही कारणले गर्दा नेपालका प्राय सबै वामपन्थीहरू एकजुट भएर उक्त कदमको विरोध गर्छन्। सडकदेखि सदनसम्मै कुराहरू उठ्छ। अब यसरी विरोध गर्नेहरूमध्ये सबैभन्दा चर्को र प्रभावशाली व्यक्ति थिए मदन भण्डारी। त्यो बेला वामपन्थीहरूमध्ये एमाले सबैभन्दा ठूलो पार्टी थियो अनि मदन भण्डारी उदाउँदो शक्तिको रूपमा स्थापित नेता थिए। त्यसैले सुरुमा मदन भण्डारीले विरोध गरेको देखेर इन्डियाले मदन भण्डारीलाई नै प्रभावमा पार्न खोज्छ, निरन्तर दबाब पनि दिन्छ। तर भण्डारी केही गरी पनि इन्डिया सामु झुक्नेवाला थिएनन्। त्यस पछाडि भण्डारीलाई पैसाले प्रभावित पार्न खोजिन्छ, जस अनुरूप इन्डियाले नेपालमा राजेन्द्र गुप्ता नाम गरेको एक व्यापारीलाई खटाउँछ। राजेन्द्र गुप्ता रको एजेन्ट साथसाथै 9वटा विभिन्न देशहरूमा व्यापार गर्ने व्यापारी थिए। तर मदन भण्डारीलाई राजेन्द्र गुप्ता अथवा पैसा केहीले पनि रिझाउन सक्दैनन्। अब मदन भण्डारीलाई प्रभावमा पार्न नसके पछाडि इन्डियाले कम्युनिस्टभित्रकै अर्को व्यक्ति खोज्छ र ती व्यक्ति थिए माधव कुमार नेपाल। माधव कुमार नेपाल रले सोचेभन्दा सजिलै प्रभावित हुन्छन्। उनी पैसाको प्रभावमा सजिलै पर्छन् र 1992 एडी मे 1बाट उनी रको विश्वासपात्र अर्थात् फोकल पर्सन बन्न पुग्छन्। अब माधव कुमार नेपाललाई आफ्नो कन्ट्रोलमा लिए पछाडि इन्डियाले उनलाई एमालेको बलियो नेता बनाउन पहल सुरु गर्छ। जसरी भए पनि मदन भण्डारी भन्दा पनि शक्तिशाली नेता माधव नेपाललाई बनाउनु पर्छ भन्ने दाउ इन्डियाको हुन्छ। नभन्दै त्यो दिन पनि आउँछ, मनमोहन अधिकारीको सरकारमा माधव नेपाल उप प्रधानमन्त्री बन्छन्। अब इन्डियाले उनलाई प्रयोग गरेर उनको भारत भ्रमणको क्रममा टनकपुर र पञ्चेश्वर सहितको प्याकेजमा उनलाई राजी गराउँछ। तर अगेन उनको यो कदमको विरोध फेरि पार्टीभित्रैबाट हुन्छ र सबैभन्दा बढी विरोध गर्ने व्यक्ति तिनै मदन भण्डारी थिए। यसरी मदन भण्डारी इन्डियाको लागि पूर्ण एकचोटि तगारो बन्छन्। इन्डियाले नेपालमा जुन प्रकारको दबदबा कायम गर्न चाहन्थ्यो, जस्तो पोलिटिकल खेल खेल्न चाहन्थ्यो, भण्डारी हुन्जेल त्यो सबै असम्भव जस्तै थियो। त्यसैले इन्डियाले एमाले भित्रकै अन्य नेताहरूलाई माधव कुमार नेपाल जसरी नै प्रभावित पार्न खोजिरहन्छ। अब विक्रमसम्म 2047 सालको पुसमा विराटनगरमा भएको एमालेको कार्यक्रममा मदन भण्डारीले दिएको भाषण भारतीय दूतावासका मान्छेहरूले पनि सुन्छन्। भण्डारीको प्रभाव देखेर भारतीय दूतावास जसरी पनि भण्डारीलाई प्रभावित पार्न चाहन्थे, तर भण्डारी दरबारबाट पनि घेरिएका छन् भन्ने खबर दूतावासलाई थियो। त्यही भएर अब दूतावासलाई दरबारसँग नजिक भएको मान्छे चाहिएको थियो, जो माधव कुमार नेपाल जस्तै सजिलै हात पर्न सकोस्। अनि अलिकति रिसर्च गर्दा त्यस्तो मान्छे पत्ता लाग्यो पनि केपी शर्मा ओली। विक्रमसम्म 2047 सालसम्म रले एमालेका सीपी मैनालीलाई प्रभावशाली नेता मान्थ्यो। केपी ओली रको नजरमा परेकै थिएनन्, तर केपी ओलीसँग एउटा गुण थियो जुन सीपी मैनालीसँग थिएन। ओली त्यति बेला दरबारिया थिए, अर्थात् राजासँग नजिक मानिन्थे। विक्रमसम्म 2045 साल मङ्सिर 27 गते केपी ओली राजासँग भेट गर्न जाँदाखेरिको पत्रबाट उक्त कुरा प्रष्ट भएको थियो। त्यसैले अब 2048 सालको आम चुनावपछि रले केपी ओलीलाई एप्रोच गर्छ र उनी पनि सोचेभन्दा सजिलै प्रभावित हुन्छन्। अब 1993 जनवरी 21 कोडनेम SI 2779 को सञ्जीव नामको रिपोर्टमा लेखिएको छ, नेपालजीद्वारा यानि कि माधव नेपालद्वारा भण्डारीको रेखदेख गर्न मान्छेहरू लगाइएको छ। भण्डारीका ड्राइभर अमर लामा र पार्टीभित्रकै मान्छेहरूलाई हामीले यानि कि रले आफ्नो प्रभावमा पारी काम फत्ते गर्ने प्रयास भएको छ। मदन भण्डारीलाई समेत झुकाएर नेपालजीले टनकपुर विषय उठाउनु भएको कुरा खुलिहाल्यो भने हाम्रो बाटो बन्द हुन्छ। त्यसैले तुरुन्तै भण्डारी र आश्रितलाई कुनै अवस्थामा समाप्त पार्नै पर्ने देखिन्छ भन्नेमा यहाँ धेरैको सहमति छ। रले यसरी माधव कुमार नेपाललाई प्रयोग गरेको कुरा रिपोर्टमै खुलाएको थियो। त्यस्तै स्पेशल इन्भेस्टिगेसन पावर विभागका सौबल कोडनेम SI 18276 को फेब्रुअरी 12 1993 को रिपोर्ट अनुसार भण्डारीको टिडिएसको लागि नेपालजी, ओलीजी, बंशीधर मिश्रजी र भीमश्रेष्ठजी सहमत हुनुहुन्छ अनि मदन भण्डारीको समय नेपालजी र ओलीजीबाट थाहा हुन्छ भनेर पनि लेखिएको थियो। त्यस्तै एमाले पार्टीभित्रका नेताहरूलाई आफ्नो बनाउन इन्डियाले भारतीय दूतावास मार्फत पोलिटिकल डोनेसनको नाममा एमाले पार्टीलाई 2000 मिलियन रुपियाँ रकम दिएको कुरा यो पत्रमा देख्न सकिन्छ। 2000 मिलियन यानि कि 2 अर्ब रुपियाँ। इन्फ्लेसनलाई कन्सिडर गर्ने हो भने त्यति बेलाको त्यो रकम आजको दिनमा 16-17 अर्ब जति हुन जान्छ। जे होस्, पत्रको क्याप्सनमा लेखिएको छ, भारतीय दूतावास मार्फत एमालेका नेताहरूले पैसा प्राप्त गरिसके पछाडि सो सूचनालाई बोधार्थ मार्फत विभिन्न विभाग र साउथ ब्लकको कार्यालयसम्म जानकारी दिएको एक पत्र। त्यस्तै पैसाकै कुरा गर्दा रमेश प्रधानले लेखेको यो आर्टिकल, यो मेरो सानो भनाइ, जनादेश 2054 साल माघ 7 मा उल्लेख भएअनुसार यसका लागि अर्थात् मदन जीवराजको हत्याका लागि भारतले 6 लाख रुपियाँ नेपालको एक गैर सरकारी संस्थालाई विभिन्न नेतालाई प्रभावित गर्न दिएको कुरा एसडी त्रिपाठीको रिपोर्टमा उल्लेख छ। त्यस्तै पी नेपाल अर्थात् माधव कुमार नेपाललाई प्रभाव पार्न र घर बनाउन पनि सहयोग गर्नु परेको भनेर उल्लेख भएको छ। त्यस्तै गरी हत्या प्रसङ्गको लागि भनेर 2 लाख युएस डलर अगाडि र 2,00,500 युएस डलर हत्या पछाडि प्याकुरेलले बुझेको कुरा पनि उल्लेख छ। अब त्यति बेला यसरी दासढुङ्गा हत्याकाण्ड सम्बन्धी एकदमै गोप्य रिपोर्टहरू एकपछि अर्को गर्दै जनादेश पत्रिकामा आए पछाडि देशैभरि ठूलो तहल्का मचिन्छ। एकपछि अर्को आर्टिकलमा केपी ओली, माधव नेपाल जस्ता एमालेका नेताहरू नै मदन जीवराजको हत्यामा संलग्न देखिएपछि एमाले झन बदनाम हुँदै जान्छ र बिस्तारै यिनै आर्टिकलको प्रभावले धेरैले एमाले पार्टी परित्याग नै गर्छन्। एमाले आफूलाई डिफेन्ड गर्दै विज्ञप्ति निकाल्छ। पार्टी र सम्बन्धित नेताहरूलाई बदनाम गर्ने नियत हो भन्दै वाचस्पति देवकोटाले विक्रमसम्म 2054 साल मङ्सिर 24 गते यसरी प्रेस विज्ञप्ति निकाल्छन्। यस्तो हुँदै जाँदा एउटा पोइन्टमा पुगेपछि एमाले पनि टिएन प्रधान र रमेश प्रधानलाई लुकेर लेख्नुको साटो प्रमाणसहित खुल्ला मैदानमा आउन चुनौती दिन्छ। अनि बिस्तारै जनताहरूमा पनि को हुन् त टिएन प्रधान र रमेश प्रधान अनि उनीहरूले लेखेको कुरा साँच्चीकै सत्य हो त भन्ने प्रश्न उत्पन्न हुन्छ। यो पोइन्टसम्ममा पत्रिकामा उनीहरूको नामसँग ठेगाना मात्र आउने गर्थ्यो, टिएन प्रधान दार्जिलिङ भारत अनि रमेश प्रधान इलाम। जनताहरूले अब उनीहरूको परिचय खोजिरहेका थिए, उनीहरूको अथेन्टिसिटीमाथि नै प्रश्न उठाइरहेका थिए र यसको उत्तर उनीहरूले दिन्छन् पनि, आफ्नो परिचय खुलाउँछन् पनि। तर उनीहरूको परिचयमा जानुभन्दा पहिला भिडियोको सुरुमा हामीले दासढुङ्गा हत्याकाण्ड हुँदै गर्दा एउटा ट्रकको कुरा गरेका थियौँ, जुन घटना घट्दै गर्दा पछि पछि आउँदै थियो। यो ट्रकसँग सम्बन्धित कुरा चाहिँ नयाँ निष्कर्ष पत्रिकामा छापिएको थियो। घटनास्थलमा पछि पछि ट्रक आउने कुरा रको योजनाभन्दा बाहिरको कुरा थियो। हाइवे नै पुरै ब्लक गरिएको अवस्थामा कसैले पनि ट्रक आउला भन्ने सोचेकै थिएन। तर ना अ ख 620 नम्बर प्लेट भएको एउटा ट्रक पजेरोको पछि पछि आउँछ। ट्रक आउँदैछ भन्ने खबर पाए पछाडि सबैजना हत्त नपत्त फेरि गाडीभित्रै छिर्छन्। जीवराज आश्रित अमर लामाले चलाएको पजेरोको पछाडि लम्पसार थिए। ट्रक अघि अघि हिँडेको पजेरोलाई अब योजना बमोजिम दासढुङ्गाबाट खसाल्नु पर्ने थियो। दासढुङ्गा आइपुग्नै लागेको थियो। 81 अमर लामाले गाडीको गियर घटाउँछन् र एक गियरमा झार्छन्। अगाडिको गाडीले 81 गियर डाउन गरेर वानमा पुर्याएको देखेर ट्रक चालक छक्क पर्छन् अनि त्यतिकैमा अमर लामा गाडीबाट फुत्त नदीको डिलमा रहेको भुसको थुप्रोमाथि आम फाल्छन् अनि यता गाडी चाहिँ बिस्तारै गुडेर नदीमा खस्छ। गाडी नदीमा खसेको देखेर पछाडि पछाडि आइरहेको ट्रक ड्राइभर निकै डराउँछन् र चाँडो चाँडो नारायणघाटतर्फ लाग्छन्। नारायणघाट पुगे पछाडि सहचालकलाई ड्राइभरले घर जानु भनेर भन्छन् र आफू पनि फरार हुन्छन्। ती सहचालकको नाम थियो सुन्दर लामा। उनी मोरङ जिल्ला लेटाङ गाविस वार्ड नम्बर 6 का बुवा हस्तबहादुर लामा र आमा गङ्गामाया लामाको एकमात्र छोरा थिए। घटना घटेको पर्सिपल्ट ज्येष्ठ 5 गते सुन्दर आफ्नो घर मोरङ पुग्छन् र आफूले देखेको घटना अरूलाई सुनाउन थाल्छन्, तर उनको कुरालाई त्यो बेला कसैले वास्ता गर्दैन। एकैचोटि विक्रमसम्म 2052 साल श्रावण 21 गते यानि कि दासढुङ्गा हत्याकाण्ड भएको 2 वर्ष पछाडि सुन्दर लामाको खोजी गर्दै केही व्यक्तिहरू उनको घरमा आइपुग्छन्। खोजी गर्ने व्यक्तिहरूमध्ये एक थिए एमालेका लेटाङ गाउँ कमिटी सचिव भूपेन्द्र लावती। भूपेन्द्र लावती र अन्य स्थानीय एमालेकै कार्यकर्ताहरूले तत्कालीन गृहमन्त्री केपी ओलीको आदेशमा सुन्दरलाई काठमाडौँ लिएर जान्छन्। काठमाडौँ जाँदा सुन्दरसँग उनकी आमा पनि सँगै जान्छन्। काठमाडौँमा आमा छोरालाई होटलमा राखिन्छ अनि सरकारी गाडी चढाएर काठमाडौँ वरिपरि घुमाइन्छ। त्यसबेला केपी ओलीको आयोगले सुन्दर लामा र ट्रकका ड्राइभरसँग पनि बयान लिन्छन्, तर उक्त बयान कहिल्यै पनि सार्वजनिक हुँदैन। अब 15-20 दिनको घुमघाम पछि चाहिँ सुन्दर लामालाई केपी ओलीकै पहलमा विदेश यानि कि अरब पठाइन्छ। छोरालाई विदेश उडाए पछाडि आमा घर फर्किन्छन्। विदेश गएको 2 वर्ष 2 महिना पछाडि केही अज्ञात व्यक्तिहरूले सुन्दर लामाको बुबा र आमालाई केही पैसा घरमा आएर दिन खोज्छन्। चिन्तित भएर बसेकी सुन्दरकी आमा गङ्गामायाले पैसा दिन आएका ती व्यक्तिहरूलाई मेरो छोरो पनि देऊ, नत्र पैसा लिन्न, तिमीहरूलाई पुलिस लगाएर पक्राउँछु भनेर भन्छन्। त्यसको केही दिन पछाडि सुन्दर लामा आफ्नो घर फर्कन्छन्। अब केही दिनको घरको बसाइ पछाडि सुन्दरलाई फेरि 5 वर्षको भिजा मिल्यो, तुरन्तै काठमाडौँ आउनु पर्यो भन्ने खबर आउँछ र फेरि उनी काठमाडौँ जान्छन्। तर यो पटक यसरी काठमाडौँ लागेका सुन्दर कहिल्यै घर फर्कँदैनन्। सुन्दरबाट न त परिवारलाई त्यस पछाडि कुनै चिठी आयो न त कुनै पैसा नै, उनी एक्कासी गायब हुन्छन्। अब सुन्दर लामाको यो कथा पछाडि अलिकति विद्यादेवी भण्डारीकै कुरा गरौँ। टिएन